गिरिबन्धु फाइल खोलेरै छाड्ने प्रचण्डको दाबी, ओलीको गृह जिल्लामा के के भने पुरै जानकारी। ठोस जिम्मेवारी सहित वरिष्ठ नेताको जिम्मेवारी पाए मात्रै एकता हुने वामदेव गौतमको उद्घोष। माधव नेपाल भन्छन् वामदेवसँग कुरा मिल्छ, भीम रावलको फोन उठेको छैन। एमालेबाट निष्कासित भीम रावलसँग कर्ण मल्ल र तारा जोशीको के भयो कुराकानी, पुरै अपडेट। आर्जुलाई जोगाउन देउवाले ओलीलाई प्रधानमन्त्री बनाएको वर्षमान पुनको आरोप। सामाजिक सञ्जालमा जथाभावी लेख्नेलाई नियन्त्रण गर्न कानुन बनाउँदै सरकार। दैलेखमा प्राकृतिक ग्यास भण्डारको सकारात्मक संकेत देखियो, कस्तो छ ग्यास, पुरै अपडेट आजको समाचारमा। फेरि विभूषण वितरणको तयारीमा सरकार, सिफारिस समितिद्वारा मापदण्ड संशोधन। विश्व बैंक र एडिबीबाट वित्तीय व्यवस्थापन नभए माथिल्लो अरू नेपालीको लगानीमा बनाउने तयारी। इथियोपियामा ट्रक नदीमा खस्दा 71 जनाको ज्यान गयो। पोखरा अन्तर्राष्ट्रिय ड्रागन बोट दौडको उपाधि चीनलाई लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। गिरिबन्धु फाइल खोलेरै छाड्ने प्रचण्डको घोषणा सम्बन्धी समाचारको प्रसङ्गबाट। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गिरिबन्धु टी स्टेट घोटालाको फाइल खोलेरै छाड्ने दोहोर्याएका छन्। सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला झापामा पुगेर उनले गिरिबन्धु, यति, उम्नी, वाइट बडी लगायतका फाइल खोलेर छाड्ने प्रतिबद्धता जनाएका हुन्। मलाई जबरजस्ती तानाशाही तरिकाले प्रधानमन्त्रीबाट हटाइएको छ। गिरिबन्धु, यति, उम्नी, वाइट बडी घोटालाको फाइल खोलेर नै छाड्छु उनले भनेका छन्। मेरो सुई गिरिबन्धुतिर जाँदै थियो, त्यहाँ जाने भनेको ओलीतिर जाने भनेको हो। बेचन झा गिरफ्तार भइसकेपछि सुई अर्कोतिर पनि सोझियो, त्यही भएर आतंक भएको हो। तपाईँले ढुक्कसँग बुझे हुन्छ, फाइल खोलेरै छाडिन्छ उनले चेतावनी दिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्डले प्रधानमन्त्री ओली जस्ता जाली झेली कपटी मान्छे कोही नभएको पनि आरोप लगाएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वामदेव गौतमसँग सौहार्द कुराकानीमा राम्रोसँग अगाडि बढिरहेको बताएका छन्। सोमबार पार्टी मुख्यालयमा गौतमसँग छलफलपछि संक्षिप्त कुरा गर्दै नेपालले भने गौतम आफ्नो पार्टीमा तेस्रो वरीयताको वरिष्ठ नेता बनेर आउन सक्ने संकेत गरे। उहाँलाई तेस्रो वरीयतामा स्वीकार्न पार्टीभित्र समस्या हुन्छ जस्तो लाग्दैन, मलाई बलियो कुरा छिटो टुङ्ग्याउँ भनेको छु नेपालले भने। उहाँले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको बाटोमा जाउँ भन्नुभएको छ। मैले पार्टीभित्र छलफलपछि यसतर्फ विचार गर्ने भनेको छु। पार्टीमा गौतम आएको खण्डमा उनीभन्दा माथिल्लो वरीयतामा सामान्यता झलनाथ खनाल रहनेछन्। नेकपा एमालेबाट निष्कासनमा परेका पूर्व उपाध्यक्ष भीम रावलले नयाँ पार्टी घोषणाको तयारी थालेका छन्, जसका लागि उनले अहिले विभिन्न व्यक्तिहरूसँग परामर्श लिइरहेका छन् भने भेटघाटमा तीव्रता दिएका छन्। उनले नयाँ राजनीतिक यात्राबारे जानकारी दिन बुधबार पत्रकार सम्मेलन गर्दैछन्। भेटवार्ताकै क्रममा उनले सोमबार नेपाली काङ्ग्रेस बीपीका वरिष्ठ उपसभापति कर्णबहादुर मल्ल र सुदूरपश्चिम प्रदेशसभाका स्वतन्त्र सदस्य डाक्टर तारा जोशीसँग परामर्श लिएका छन्। स्रोतका अनुसार डडेलधुराका प्रभावशाली नेता पूर्व सांसद समेत रहेका मल्ल र जोशीसँग उनले आगामी राजनीतिक यात्राका बारेमा गहन छलफल गरेका हुन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले वर्तमान काङ्ग्रेस एमालेको सरकारले सही काम नगरेमा माओवादी केन्द्र जनताको एजेन्डा बोकेर सडकमा जाने चेतावनी दिएका छन्। वर्तमान सरकार जनताको चाहना पूरा गर्न भन्दा पनि बिचौलिया, भ्रष्टाचार र सुशासनका बाधकहरूको रुचि अनुसार बनेको दावी गरेका उनले राष्ट्रियता र जनतन्त्रका मुद्दालाई नजरअन्दाज गरेमा सरकार विरुद्ध माओवादी सडकमा उत्रने चेतावनी दिएका छन्। माओवादी केन्द्र प्युठान जिल्ला नौबाहियानी गाउँपालिकाको तेस्रो अधिवेशनमा बोल्दै उनले देउवा बालकोट पुगेर नक्कली भुटान शरणार्थी काण्डमा जसरी हुन्छ बचाउनुहोस्, प्रधानमन्त्री खानुहोस् भनेर उनलाई अफर गरेर बेचन झाहरू पक्राउ परेपछि जसरी हुन्छ हामीलाई बचाउनु, प्रधानमन्त्री लिनु भन्ने अफर गरेको उनले बताएका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले माथिल्लो अरुण जलविद्युत आयोजना विश्व बैंक र एसियाली विकास बैंक एडिबीबाट वित्तीय व्यवस्थापन नभई नेपाली नागरिकको लगानीमा बनाउने तयारी रहेको बताएका छन्। कार्यकारी निर्देशक घिसिङले माथिल्लो अरुण जलविद्युत आयोजनामा विश्व बैंकको नेतृत्वमा अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूबाट असारभित्रमा वित्तीय व्यवस्थापन गर्ने गरी प्रक्रिया अघि बढिरहेको बताए। असारभित्र पनि वित्तीय व्यवस्थापन हुन नसके स्वदेशी बैंक तथा वित्तीय संस्था र नेपाली नागरिकको लगानीमा माथिल्लो तामाकोशीको मोडलमा निर्माण गर्ने योजना रहेको उनको भनाइरहेको छ। दैलेखको भैरवी गाउँपालिका एक जलजले क्षेत्रमा प्राकृतिक ग्यास रहेको सकारात्मक संकेत देखिएका छन्। चीनको आर्थिक र प्राविधिक सहयोगमा उत्खनन गर्दा प्राकृतिक ग्यास रहेको संकेत देखिएको अधिकारीहरूले बताएका छन्। चीनको सरकारी निकाय चाइना जियोलोजिकल सर्वेको भौगर्भिक अध्ययन र चीनकै CNPC सिभी इन्जिनियरिङ कम्पनीले गत वर्ष वैशाख 28 गतेदेखि ड्रिलिङ अर्थात् जमिन खनेर उत्खनन थालेको हो। त्यसबेला सबै खाले पेट्रोलियम पदार्थको अवस्था पत्ता लगाउने उद्देश्य थियो, तर हालसम्मको अवस्थाले त्यहाँ प्राकृतिक ग्यासको सकारात्मक सङ्केत देखिएको खानी तथा भूगर्भ विभागका भूगर्भविद एवं पेट्रोलियम अन्वेषण परियोजनाका सूचना अधिकारी प्रकाश लुइटेलले जानकारी दिएका छन्। 4000 मिटर गहिराईसम्म खन्ने लक्ष्य भएकोमा आइतबारसम्म 3948 मिटर खनिसकिएको छ र अहिलेसम्मका सबै स्टिम सङ्केतहरू हेर्दाखेरि यहाँ प्राकृतिक ग्यास रहेको सकारात्मक सङ्केत देखिएको जनाइएको छ। विकृतिका कारण विवादित बनेपछि 2 वर्षदेखि रोकिएको विभूषण वितरणका लागि फेरि सरकारले प्रक्रिया अघि बढाएको छ। गत 10 पुसमा बसेको विभूषण सिफारिस समितिले विभूषण सिफारिस कार्यविधि तथा एवं प्रदान सम्बन्धी मापदण्ड 2075लाई संशोधन गरेको छ। मापदण्ड संशोधनसँगै विभूषणका लागि एक साताभित्र आवेदन माग्ने सरकारको तयारी छ। गृह मन्त्रालयका सहसचिव गोगन बहादुर हमालका अनुसार मापदण्ड संशोधनमा यसपटक वातावरणको क्षेत्रमा महत्त्वपूर्ण योगदान दिनेलाई पनि विभूषण दिने उल्लेख छ। विभूषण सम्बन्धी मापदण्ड संशोधन भएको छ। अब छिट्टै आवेदन मागेर छनौट प्रक्रिया अघि बढ्नेछ। उनले भने उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहको अध्यक्षतामा बसेको बैठकले मापदण्ड संशोधन गरी वितरणका लागि प्रक्रिया अघि बढाउने निर्णय गरेको थियो। चन्द्रागिरी केबल कारको हाइड्रोलिक केबल फुट्दा हजारौं यात्री मारमा परेका छन्। हाइड्रोलिक केबल फुटेपछि सोमबार दिउँसैदेखि केबल कारको सेवा रोकिएको हो। सोमबार दिउँसो 2:30 बजेदेखि केबल कार अवरुद्ध हुँदा घुम्नका लागि चन्द्रागिरी हिल्समा चढेका हजार जना बढी सर्वसाधारण अल्पत्र परेका छन्। महानगरीय प्रहरी वृत्त थानकोटका अनुसार केबल कारको पाइप फुटेपछि अड्किएका 22वटा डब्बाका यात्रुलाई आपतकालीन प्रणाली मार्फत उद्धार गरेर तल्लो स्टेसनमा झारिएको छ। माथिल्लो स्टेसनमा रहेका यात्रुलाई भने झार्न समस्या भएको छ। एक प्रहरी अधिकारीले दिउँसोदेखि केबल कारमा आएको समस्या अझै हल नभएको बताए। उनका अनुसार आज साँझसम्म केबल कार खुलेको छैन। फुटेको हाइड्रोलिक केबलको मर्मत जारी रहेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सूचना पाउने जनताको अधिकार व्यवस्थित गर्न सरकार प्रयासरत रहेको बताएका छन्। लमजुङको सुन्दर बजार तमु लोसारको अवसरमा आयोजना गरिएको संयुक्त लोसार विशेष कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री गुरुङले यस्तो बताएका हुन्। सामाजिक सञ्जालले जथाभावी प्रयोगलाई नियन्त्रणमा गर्न सरकारले कानुन ल्याउन लागेको पनि उनले खुलासा गरेका थिए। अब अन्तर्राष्ट्रिय समाचार। इथियोपियामा एउटा ट्रक नदीमा खस्दा 71 जनाको ज्यान गएको छ। दक्षिण इथियोपियाको सिदाम क्षेत्रमा यात्रुहरूले भरिएको ट्रक नदीमा खस्दा 71 जनाको ज्यान गएको क्षेत्रीय प्रहरी आयोगलाई उद्धृत गर्दै सञ्चार संस्था एएफपीले जनाएको छ। ज्यान गुमाउनेमा 68 जना पुरुष र 3 जना महिला रहेका छन्। दुर्घटनामा बाँचेकाहरूको नजिकैको अस्पतालमा उपचार भइरहेको छ। अब खेल समाचार। पोखरामा आयोजना गरेको दोस्रो संस्करणको नेपाल चीन मैत्रीपूर्ण ड्रागन बोट रेस फेस्टिभलको उपाधिमा चिनिया खेलाडीको वर्चस्व कायम गरेका छन्। पोखराको फेवातालमा सम्पन्न 200 र 500 मिटर दौडको फाइनलमा चीनको डोङवाङ लायु क्लबले दोहोरो उपाधि हात पारेको हो। दोहोरो उपाधिसँगै उसले 10,000 अमेरिकी डलर पाएको छ। नेपाल र छिमेकी मुलुक चीन बीचको सांस्कृतिक तथा जनस्तरसम्मको सम्बन्ध सुमधुर बनाउँदै नेपालको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले प्रतियोगिता आयोजना गरिएको थियो। चीनकै युआन मिन्जु युनिभर्सिटी दोस्रो तथा लिओचिङ युनिभर्सिटी तृतीय भए। युआन प्रान्तको नर्मल विश्वविद्यालयको चौथो स्थान हासिल गर्न सफल भएको हो। यसैगरी निर्धारित 500 मिटरको दौडमा लिआओचुङ युनिभर्सिटी दोस्रो भयो। प्रतियोगितामा युआन युनिभर्सिटी तेस्रो भयो। प्रतियोगिताको 500 मिटर र 200 मिटर दौडका विजेताले ट्रफी, मेडल तथा प्रमाणपत्रसहित नगद 5,000 अमेरिकी डलर प्राप्त गरेका थिए। हेर्दै गर्नुहोला विजिएम खबर। नमस्कार।